एक ट्रालीको कति दिन्छन् नि?
एक टरालीको त्यही 24-2600 रुपियाँ।
2600।
त्यही पनि कुन जुनी हो भाइ टराली पुग्ने, कहिले टराली पुग्छ भन्दै खाम्ला भन्दै आश गर्दै भयो।
दर्शक महानुभावहरू, यति बेला हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 बागी खोलामा चाहिँ छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ एकजना दिदीले चाहिँ आफ्नो बच्चालाई चाहिँ कोखमा च्यापेर चाहिँ गिटी कुट्दै गरेको अवस्थामा हामीले तपाईँले देखिरहेका छौँ। आउँ दिदीसँग कुरा गरौँ है त। दिदी,
हजुर।
के गर्दै हुनुहुन्छ नि?
ए भाइ, गिटी कुट्दैछु, बाबु रोछ, घाम भएछ।
ए घाम छ है दिदी लास्टै।
हजुर, पेटले घाम भन्दैन के भाइ, गर्न परिहाल्यो।
अनि कति कति हुन्छ नि यो गिटी कुटेर दिदी महिनाको?
महिनाको त हुन्न भाइ, कमै छ। अब गर्न सक्नेलाई छ के, गर्न नसक्नेलाई छैन भाइ।
एक ट्रालीको कति दिन्छन् नि?
एक टरालीको त्यही 24-2600 रुपियाँ।
2600।
त्यही पनि कुन जुनी हो भाइ टराली पुग्ने, कहिले टराली पुग्छ भन्दै खाम्ला भन्दै आश गर्दै भयो।
अनि कसरी पुऱ्याउनुहुन्छ नि दिदी घर खर्च?
घर खर्च त अब भाइ के गर्ने, दुखम सुखम गरेर दिदी बहिनीले दिन्छन् दुःख गरेर।
ए अनि कति भाना छोरछोरी छन् नि हजुरका?
दुईटी नानी, यही बाबु छ, बाबु छन्।
पढ्छन् नानीहरूले?
हजुर।
कति कतिमा पढ्छन् नि दिदी?
ठुलीले 2मा पढ्छिन्, सानी केजीमा छिन्।
अनि हजुरको
पढाउने खर्च त पुग्दैन बाबु, के भाइ के गर्ने।
पढाउने खर्च चाहिँ पुग्दैन है दिदी?
मैले पढिनँ, मेरो भविष्य सोचेर नानीहरूलाई पढाउँछु भनेको, पढाइ खर्च त पुग्दैन भाइ, सकत छ। म सुत्केरी भएर मलाई त खाने खर्च कम पऱ्यो।
अनि यस्तो दिउँसभरि घाममा गिटी कुट्दा त दिदी गाह्रो हुँदो हो नि।
गाह्रो किन नहोस् भाइ, यिनी शरीर दुख्छन्, हात दुख्छन्, मुड्की दुख्छन्। मसित नानी जन्मेको कोठामा बसेर खाछन्, मलाई दुःख गरेर खानु परेछ। त्यस्तै छ भाइ जिन्दगी, के गर्ने।
यसो भुल्नुहोस् त बाबुलाई। ल अनि बाबु कति महिनाको भयो नि दिदी?
यो भयो अस्ति असोजको 5 गतेको भाइ।
बल्ल।
हजुर।
अनि घर खर्चलाई त लास्टै दुःख छ है दिदी।
एकदम सकत छ भाइ, सकस के गर्नु, पुई त्यस्तै पो। आइमाईको मर्मत कसैले बुझ्दैनन् भाइ।
अनि हजुरको श्रीमान हुनुहुन्छ कि नै?
हुनुहुन्छ हुनुहुन्छ भन्ने नातो छ।
हुनुहुन्छ।
त्यस्तै हो, हेर्नुहोस्, दुखम सुखम सब कसैले बुझ्दैनन् भाइ। त्यही भएर गरिबको दिन कहिले आङमा घाम लागेन हामी जस्ताका भन्दै हिँड्दै गर्छु काम गर्ने बेला।